साईराम बच्चाहरू, welcome to the class. अब हामी मेडिटेसन सुरु गर्छौँ। कपिल, मेडिटेसन सुरु गर।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। ॐ साई त्रयाय विद्महे सञ्जय बाबाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ साई त्रयाय विद्महे सञ्जय बाबाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ साई त्रयाय विद्महे सञ्जय बाबाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। Keep taking few deep breath in and letting it out. When you are ready, rub both your hands together and cup your eyes. Sairam बच्चाहरू, तिमीहरूलाई वेद कति थरीको छ भन्ने थाहा छ?
हजुर।
वेद कति थरीको छ?
चार।
चार थरीको छ। वेद केबाट आएको हो? वेदको सुरु कहाँबाट भएको हो? ब्रह्माको मुखबाट निस्केको। ब्रह्माको मुखबाट निस्केको चार थरीको वेद छ। मत्स्य अवतार त्यहीसँग रिलेटेड छ। ब्रह्मा भगवान त यस्तो हामी जस्तो एभ्री डे एन्ड नाइट एक एक दिनमा सुति बक्सिन्न। उहाँहरूको चाहिँ युगको पल पल हुन्छ, हैन? Long long thousands and thousands of इयर्समा थकाइ लागेर एकचोटि वान युगमा एकचोटि सुति बक्सिन्छ है। अनि त्यतिखेर के भएछ भने ब्रह्माको पनि त्यस्तै सुत्ने बेला आएछ, हैन? सुत्ने टाइम आएछ। अनि ब्रह्मा चाहिँ सुत्न लागेको बेलामा चाहिँ नि हयग्रीव भन्ने एउटा दानव थियो, डिमोन है। ऊ चाहिँ एकदमै शक्तिशाली थियो। उसलाई चाहिँ त्यो वेदको के रहेछ त भनेर खसखस लाएर त्यो वेदलाई चोर्न मन लाग्यो है। अनि ब्रह्माजीले चाहिँ कहिले त्यो वेद चाहिँ सुतेर त्यो निस्क्यो भने म चोरुला भनेर ऊ दाउ खोजेर बसिराखेको थियो हयग्रीवले। अनि ब्रह्माजी सुतेपछि ब्रह्माजीले ब्रिद इन ब्रिद आउट गर्दाखेरि त्यो वेद बाहिर आउँछ। हयग्रीवले चाहिँ त्यो मौका पारेर त्यो चारवटै वेदलाई लगेर समुद्रको डिप एन्डमा लगेर भागेर लुक्छ। अब ब्रह्माजीले सृष्टि गर्नको लागि त्यसमा हरेक कुरा एउटा एउटा पोइन्ट्सहरू लेखेको हुन्छ। अब के गर्ने? अब भगवानहरूलाई त, विष्णु भगवानलाई त आपत पर्छ। अब के गर्ने? हयग्रीवले त तल लगेर राखिसक्यो त्यो ब्रह्माकोबाट स्न्याच गरेर। अब कसरी बचाउने हामीले? पृथ्वी मातालाई कसरी बचाउने? अब त प्रलय आउँछ भनेपछि विष्णु भगवानले के गरिबक्सिन्छ भने एउटा सानो माछाको रूप लिइबक्सिन्छ। सानो माछाको एउटा रूप लिएर तल जमिनमा आइबक्सिन्छ, जहाँ कि चाहिँ सत्यव्रत भन्ने एकजना राजा चाहिँ, उहाँ चाहिँ सेज जस्तो होइसिन्थ्यो, ऋषि जस्तो होइसिन्थ्यो। उहाँ चाहिँ त्यहाँ चाहिँ नदीमा गएर चाहिँ डुबुल्की मारेर स्नान गर्न लागि बक्स्या थियो। अनि अन्जुलीमा स्नान गर्दाखेरि के गर्छौँ हामी? अन्जुलीमा जल लिएर अनि सूर्यलाई अर्पण गर्छौँ नि। त्यसरी एकचोटि यसरी अन्जुलीमा लिँदाखेरि त हातमा माछा आयो, सानो माछा। अनि त्यसपछि अनि उहाँ सत्यव्रतले के गरिबक्सिन्छ भने आफ्नो डेली प्रेयर गर्दाखेरि त्यसरी माछा आएको भएर चाहिँ, ओहो, मेरो आज हातमा चाहिँ एउटा माछा आइपुग्यो है, यो माछा चाहिँ कस्तो भाग्यमानी, यो माछालाई चाहिँ अब म फेरि छोडिदिन्छु, म मार्दिनँ माछालाई भनेर उहाँले चाहिँ एउटा सानो कमण्डलुमा, आफ्नो कमण्डलुमा हाल, होइन, नदीमा ब्याक राख्न खोजी बक्सिन्छ। अनि त्यतिखेर ब्याक राख्न खोज्दाखेरि माछाले बोल्न सुरु गरिबक्सिन्छ है, हे सत्यव्रत, मलाई नदीमा नराख फेरि ब्याकमा, किनभने नदीमा चाहिँ थुप्रो सी क्रिचर्सहरू छन्, म यति सानो माछा, मलाई उनीहरूले खाइदिइहाल्छन् नि भनेर पुकारेछ माछाले है। अनि पुकारेपछि चाहिँ अब केमा राख्ने भनेर सत्यव्रतले सोच्दाखेरि आफ्नो कमण्डलुमा राख्छु भनेर कमण्डलुमा राखिसेछ एकैछिनको लागि। अनि आफू फेरि स्नान गर्नलाई डुबुल्की मारिसेछ, मेडिटेसन गरिसेछ। अनि हेर्दाखेरि त कमण्डलुबाट त माछाले त बोलिराख्यो फेरि, हे सत्यव्रत, हे सत्यव्रत, यो कमण्डलु त मलाई एकदमै सानो भयो, मलाई त ठुलो ठाम चाहियो, मलाई अर्को ठुलो ठाममा मुभ गर न भनेर आवाज आउँछ। अनि सत्यव्रतले त्यो देखेपछि त्यो माछालाई आफ्नो कमण्डलुबाट निकालेर यत्रो यत्रो पटमा राखिबक्सिन्छ। पटमा एकैछिन राखेपछि त फेरि आफ्नो मेडिटेसन गरेर फिनिस गर्न लाग्दाखेरि फेरि माछाले बोलाउँछ, सत्यव्रत, सत्यव्रत, मलाई त यो पट पनि सानो भयो, मलाई अलि ठुलो छाम चाहियो भनेर पुकारिसिन्छ। पुकारेपछि ओहो, यो त कस्तो म्याजिकल फिस रहेछ, यो त यत्तिकै साधारण माछा त होइन यो भनेर त्यहाँबाट निकालेर चाहिँ नदीमा हालिसिन्छ है। सत्यव्रतले नदीमा छोड्सिन्छ। नदीमा त पुरा नदी कभर गरेर त माछा त एकदम भयङ्कर रूपमा निस्किन्छ। अनि सत्यव्रतले थाहा पाउँछ, ओहो, यो त साधारण यो माछा होइन, यो त असाधारण माछा हो, यसलाई लगेर मैले समुद्रमा हालिदिन्छु भनेर चाहिँ समुद्रमा हाल्न लाग्छ। समुद्रमा हाल्ने बेलामा सत्यव्रतले के भनिबक्सिन्छ भने, हे प्रभु, यो हजुर पक्का पनि विष्णु भगवानको स्वरूप हुनुपर्छ, हजुर साधारण माछा पक्का पनि होइन, मैले के गर्न सक्छु प्रभु हजुरलाई भन्दाखेरि विष्णुले उहाँलाई दर्शन दिइबक्सिन्छ। दर्शन दिएर अनि के भनिबक्सिन्छ भने, 7 दिनको दिन पृथ्वीमा प्रलय आउँछ, हयग्रीवले चाहिँ वेदलाई लगेर चाहिँ समुद्रको मुनि लुकाएको छ, म उसँग गएर चाहिँ फाइट गर्न जान्छु, अब म 7 दिनको दिन तिमीहरूलाई बोट पठाइदिन्छु।
त्यो बोटमा चाहिँ तिमीले चाहिँ नयाँ सृष्टि गर्नको लागि, नयाँ पृथ्वीमा सृष्टि गर्नको लागि चाहिँ तिमीले स्पिसिजहरू जम्मा गरेर राख। के को स्पिसिज? एनिमलको, प्लान्ट्सको, ह्युमन बडीको, तिमीहरूलाई चाहिने चाहिने। अनि त्यसमा चाहिँ एउटा सप्तऋषिलाई पनि लिएर जाऊ भनेर अराएर विष्णु भगवान त्यहाँबाट गइबक्सिन्छ। नभन्दै त्यहाँ त भयङ्कर प्रलय आउँछ, मत्स्य अवतारले वार्न गरेको जस्तै गरेर। अनि त्यसपछि चाहिँ नि सबै होल क्रिएसन वाइप आउट गर्दै आउँछ। तर त्यतिखेरसम्म चाहिँ उहाँहरूका चाहिँ विष्णु भगवानले एउटा बोट पठाइदिस्या हुन्छ। अनि त्यो बोटमा चाहिँ सत्यव्रतले चाहिँ सबै आफूलाई भनेको, भगवानले भनेको कुराहरू सबै राखिबक्स्या हुन्छ। एनिमल्सहरू, प्लान्ट्सहरू, अनि सप्तऋषिहरू सबै राखेर अनि ह्युमन बिइङ्सलाई पनि राखिबक्स्या हुन्छ त्यहाँ। अनि त्यसपछि अब त्यो बोट त डगमगाइराखेको छ, डगमगाइराखेको छ, के गर्ने होला? अब भगवानले त पर्ख भनिबक्स्या छ, म आउँछु सेभ गर्न भनिबक्स्या छ। अनि फेथ लिएर चाहिँ उहाँहरू त्यत्तिकै त्यो डगमगाए पनि, एकदम हुरी ब्याधी आँधी आए पनि त्यही बसिराखिबक्सिन्छ। अनि त्यसपछि अनि एकदमै भयङ्कर रूप लिएपछि अनि त्यसपछि सत्यव्रतले प्रे गरिबक्सिन्छ विष्णु भगवानलाई, भगवान हजुर आउँछु भनिसकेको थियो हामीलाई सेभ गर्नलाई, हजुरको स्वरूप कहाँ छ भगवान, हामीलाई सेभ गर्नु पर्यो, यहाँ भयङ्कर प्रलय आयो भनेर भन्दाखेरि त परबाट त्यो पहिले चाहिँ झगडा गर्नु गएको उसँग के अरे हाम्रो हयग्रीवसँग लिन जान्छु भनेर माछाको रूप जुन धारण गरेर आइसकेको थियो विष्णु भगवानले, त्यही माछालाई परबाट देखिन्छ। सबैजना चाहिँ एकदमै उत्साहले ओहो आइबक्स्यो आइबक्स्यो, विष्णु भगवान हामीलाई सेभ गर्न आइबक्स्यो भनेर पर्खिबक्सिन्छ। अनि त्यसपछि नजिक आएपछि त्यो त साधारण माछा त थिएन, उसको माछाको यसमा चाहिँ एउटा हर्न थियो। त्यो हर्नको र बासुकी नागको चाहिँ हेल्पले चाहिँ विष्णु भगवानले चाहिँ बासुकी नागलाई चाहिँ, बासुकी नाग त विष्णुको सैया हो नि है, अनि बासुकी नागको लाइक हेल्पले चाहिँ एउटा चाहिँ आफ्नो हर्नमा राखिबक्सिन्छ, एउटा चाहिँ टेललाई चाहिँ उसमा के अरे बोटमा टाई गरिबक्सिन्छ मत्स्य अवतारले। अनि त्यसपछि बिस्तारै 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 पानीमा लिएर आइसिन्छ र पानीमा बग्दै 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 गएर चाहिँ ल्यान्ड भएको ठाउँमा चाहिँ गएर उहाँहरू सबैलाई ड्रप गरिबक्सिन्छ, ड्रप गरिबक्सिन्छ। अनि भनिबक्सिन्छ, अनि उहाँले के भनिन्छ, स्वयम्भुव भनेर नाम दिइबक्सिन्छ उहाँलाई। स्वयम्भुव भनेको क्रिएटर अफ न्यू युनिभर्स, होइन? तिमी चाहिँ अर्को एउटा ब्रह्माको रूपमा तिमीलाई क्रिएट गरिएको छ यो अर्थलाई सेभ गर्नको लागि। तिमीलाई चाहिँ आजदेखि मनु भनेर चिनिन्छ, किनभने तिमी चाहिँ ब्रह्माको एउटा चाइल्ड जस्तो भएर हामीलाई चाहिँ तिमीले चाहिँ क्रिएट गर्नको लागि, ह्युम्यानिटी क्रिएट गर्नको लागि, ह्युमन बडीहरू क्रिएट गर्नको लागि चाहिँ नि तिमीलाई चाहिँ हामीले सहारा लिएको छ भनेर भनिबक्सिन्छ। र ल अब तिम्रो लिनेजबाट चाहिँ ह्युमन रेस स्टार्ट हुन्छ फेरि भनेर सुवर्ण युग फेरि स्टार्ट हुन्छ, नयाँ संसार फेरि बस्छ। त्यसै गरेर बेला बेलामा चाहिँ फेरि प्रलय आयो, फेरि चाहिँ डोमिनेटिङ क्यारेक्टर्सहरू डेभलप भयो पृथ्वीमा भने भगवान विष्णुले चाहिँ बारम्बार रूप चेन्ज गरेर संसारमा आइबक्सिन्छ है। त्यही भएर यो मत्स्य अवतारको स्टोरीले हामीलाई के टिच गर्छ त? तिमीहरूले यो मत्स्य अवतारको बारेमा के बुझ्यौ त? समिता, तिमीलाई मत्स्य अवतारको बारेमा थाहा छ?
सुनेको थिएँ तर साइराम सबैजनालाई सुनेको थिएँ, तर मेरो एकदम दिमाग भुल्ने बानी छ होइन, कथा सुनेको आधी भएछ, त्यति ऊ छैन।
अहिले फेरि बिस्तारै हामी टक गर्दाखेरि फेरि रिपिट गरिदिन्छु मैले है।
हस्।
यसको मोरलबाट के थाहा पायो त? तिमीहरूलाई के चाहिँ फिल भयो त? तिमीहरूले के ज्ञान, विजडम के गेन गर्यौ त यसको मोरलबाट? कसले भन्न सक्छ? यसबाट हामीले के सिक्छौँ भने एउटा कुरा चाहिँ टिम वर्क सिक्छौँ है। विष्णुले सानो माछाको अवतार लिएर आएर उहाँलाई चाहिँ एकैचोटि पनि चिनाइसिन्न, बिस्तारै बिस्तारै आफ्नो स्वरूप चिनाइसिन्छ। किनभने भयङ्कर रूपको माछाको रूपमा आए मान्छे के हुन्थ्यो? तर्सिन्थ्यो, हो कि होइन? अनि उहाँले के गरिबक्सिन्छ भने सानो माछाको रूप लिएर आएर आफूलाई चाहिँ बिस्तारै बिस्तारै ठुलो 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 पार्दै गएर लास्टमा चाहिँ ल अब सत्यव्रत, time has come to save the world. त्यसकारण चाहिँ टिम वर्क हुनुपर्छ। अब तिमीले चाहिँ कसको टिम जम्मा गर त? सप्तऋषिको, ह्युमन स्पिसिसको, एनिमल स्पिसिसको, सी क्रिचर्सको, प्लान्ट्सको। किनभने सर्भाइभलको लागि हामीलाई, इकोलोजीको लागि यो हामीलाई सबै कुरा चाहिन्छ नि, हो कि होइन? है, त्यही भएर चाहिँ यो सबै जम्मा गर भनेर एउटा टिम वर्क दिसिन्छ। अनि यो टिम वर्कले भगवानले हामीलाई चाहिँ भनेको कुरा हामीलाई के दिन्छ त? यसले हामीलाई होप दिन्छ। होपबाट हामीमा के जेनेरेट हुन्छ त? फेथ जेनेरेट हुन्छ। किनभने संसार होप र फेथमा अडेको छ। भगवान भनेकै एउटा होप हो। भगवान भनेको एउटा एनर्जी हो, who can come in any form, any time, anywhere. अनि जब भगवान आइबक्सिन्छ र हामीसँग केही एक्सपेक्टेसन हुन्छ भगवानसँग भने we have to be ready to surrender. हामी चाहिँ त्यतिखेर चाहिँ यति रेडी भइसक्नुपर्छ कि ओके, हस्, हजुरले दिएको जुनसुकै गाह्रो सजिलो कुरा I am ready to face it भनेर हामी जब चाहिँ त्यो फेथलाई होल्ड गर्छौँ नि, तब भगवानले हामीलाई यति स्ट्रङली समाति बक्सिन्छ कि हामी त्यसपछि डगमगाउँदै डगमगाउँदैनौँ। हाम्रो लाइफबाट फियर भन्ने कुरै जान्छ। हाम्रो लाइफबाट के जान्छ? फियर भन्ने कुरा जान्छ। भगवान बाबाले हिजो के भन्नुभएको थियो क्लासमा अनि डिस्कोर्समा पनि? हामी भगवानको शरणमा आएपछि के हुनुपर्छ? फर्स्ट विनम्रता। हामीमा विनम्रता हुनुपर्छ, हामीमा हम्बलनेस हुनुपर्छ। मान्छेले हामीलाई देखेर ओहो, को गुरु माने रहेछ उसले, कसलाई फलो गर्दो रहेछ भन्ने झलक देखिनुपर्छ। भगवानले हामीलाई टिपेर आफ्नो चरणमा ल्याइबक्सिन्छ। त्यसपछिको हाम्रो एक्सन हाम्रो हो। हामी चाहिँ भगवानको फोल्डमा आइसकेपछि कोहीसँग गएर झगडा गऱ्यौँ, बाजेम, नराम्रो एटिट्युड देखायौँ भने त्यसको रिफ्लेक्सन कसमा जान्छ?
बाबामा जान्छ नि। हो, यो कथाले त्यही सिकाउँछ। फेथ होल्ड गर, होप होल्ड गर। मत्स्य अवतार पहिले कसरी आइबक्सिन्छ? एउटा सानो माछाको रूपमा सत्यव्रत भन्ने राजाको हातमा आइबक्सिन्छ। हातमा आएर सत्यव्रतले नदीमा राख्न खोज्दाखेरि माछाले के भनिबक्सिन्छ भने, मलाई भित्र ब्याक नराख, मलाई त मारिदिन्छन्, त्यहाँ त ठुलो ठुलो लाइक सी क्रिचर्सहरू हुन्छ, म त्यहाँ बाँच्न सक्दिनँ। अनि उहाँले के गरिबक्सिन्छ? कमण्डलुमा राखिबक्सिन्छ। कमण्डलुबाट पनि त्यो माछा ठुलो हुन्छ। कमण्डलुबाट ठुलो पटमा सारिबक्सिन्छ। पटमा सारेपछि अझै ठुलो हुन्छ। अझै ठुलो भएपछि नदीमा सारिबक्सिन्छ। नदीमा सारेपछि पनि ठुलो भएपछि समुद्रमा लगेर, हे भगवान, यो हजुरको कुनै रूप हुनुपर्छ मैले नचिनेको, को हौ तिमी भनेर एउटा विश्वासले पुकार्दाखेरि विष्णु भगवानले उहाँलाई आफ्नो दर्शन दिइबक्सिन्छ। त्यसपछि उहाँले विष्णु भगवानले भनिबक्सिन्छ, तिमीलाई सेभ गर्न म आउँछु, 7 दिनपछि यहाँ सृष्टिको प्रलय हुन्छ, सृष्टिमा प्रलय हुन्छ। तर तिमीलाई म एउटा डुङ्गा पठाउँछु, त्यसमा सबै स्पिसिजहरू, animal, human body, plants, sea creatures, सप्तऋषि, यतिलाई राखेर तिमी बसेर जाऊ, अर्को ठाउँमा सृष्टि गर्न जाऊ, म तिमीलाई आएर हेल्प गर्छु भनेपछि एक के भी होल्ड गर्छिन्छ त उहाँले? होप एन्ड फेथ, विश्वासमा अडेर हस् भनेर जतिसुकै प्रलय आए पनि त्यहाँबाट मुभ नगरेर विष्णु भगवानलाई कुरेर बसिबक्सिन्छ। अनि विष्णु भगवानले आफूले प्रमिस गरेको जस्तै गरेर उहाँहरूलाई सेभ गरेर अर्को सृष्टि बसाउनको लागि हेल्प गरिबक्सिन्छ। यो भयो फर्स्ट स्वरूप मत्स्य अवतार। यसपछिको अवतार कुन हो त? कसलाई थाहा छ?
12।
कूर्म अवतार, टर्टल है। अब त्यो अवतारको बारेमा हामी अर्कोचोटि कुरा गर्छौँ, तर for more clarification, I'll try to find a video so that it is very clear for all of you. एउटा सानो भिडियो हेरौँ, त्यो भने तिमीहरूले मत्स्य अवतार भनेको के हो भनेर बुझ्छौ। ल, अब म सेयर गरौँ एकछिन है। ए, सुबुले छोडेको रहेछ, उसको मोबाइल तात्यो अरे के, ब्याट्री के भएर तात्यो भनेर छोडेको रहेछ। It's okay. ल, अब यो भिडियो हेरौँ। ए, यो हेरेपछि तिमीहरूलाई अझै क्लियर हुन्छ।
Vishnu during the Chakshusha Manvantara. King Satyavrata was extremely pious and performed difficult austerities to please Lord Vishnu.
Huh? I will put you back into the water.
Oh, King, please don't throw me into the water. There are big fish who will eat me.
Kindly don't throw me back into the river.
Don't worry, little one. I will offer you protection.
And thus, to please himself, King Satyavrata, not knowing that the fish was the Supreme Personality of Godhead, Decided with great pleasure to give the fish protection.
You will be safe here.
By the time the night passed and the sun rose in the morning, the fish had grown so much that he could not move his body comfortably in the water of the pot.
Let us discuss the final outcome.
King, where are you? Help me. Please, help.
Who's that shouting?
Where are you?
Wow, you have grown so big.
Dear King, it's difficult to live in this water pot. Please find a bigger reservoir of water for me.
Sure, my friend.
Everybody became curious to see the fish as word spread about its astonishing growth overnight.
Are you happy now? This is unbelievable.
O great king, this reservoir of water is also not fit for my happy residence. Please give me a more extensive pool of water.
Bring a big vessel to carry this fish to the pond. Yes.
Oh, what?
Oh my God, look!
Within no time, you have also outgrown the pond.
That's right, King. Kindly put me in a bigger pool of water that will never reduce.
Of course, my friend. You should feel comfortable in this river. But the river also proved insufficient. Who are you, sir? You simply bewilder us. The king therefore arranged to throw the fish in the ocean.
Oh, hero, don't throw me in the ocean. There are big sharks here who will eat me.
In a day you have grown so big. You must be Lord Vishnu. How can you be afraid of anyone?
Yes, you are right. O pious king, 7 days from now, all three worlds will submerge in the water of inundation as Lord Brahma falls asleep. As the three worlds start to merge into the water, I will send you a large boat. In that great boat, load all types of herbs and seeds. Then, accompanied by the seven sages, get aboard that ship along with all kinds of living entities. Then, as the powerful storms toss the ship, tie the vessel to my horn, using Vasuki, the chief of the single-headed serpents, as a rope. I will pull the ship through the water of devastation until Brahma's slumber is over. As you travel with your companions on the ocean of inundation, the only illumination in the darkness will be the effulgence of the great sages. You have me on your side, hence do not worry.
Announce this in the public.
that 7 days from now we will all depart in a great ship which Lord Vishnu will send us. O great sages, please join me aboard the ship which Matsya Avatar will send before the great inundation.
The saintly king sat facing northeast on top of kusha grass and spent the next 7 days meditating upon Lord Vishnu.
Ensure that we collect samples of all herbs and seeds. Take care not to hurt the animals. Gently lift it up.
Listen up, everyone!
The king has ordered everyone to gather their essential belongings for the great ocean voyage. Please spread the word.
7 days thus passed. The king, along with all living entities, herbs, and seeds, headed to the shore to wait for the arrival of the great ship. Lord Brahma started feeling sleepy. This caused the onset of the inundation. The crowd on the shore, led by the king, sighted the great ship in the distance, coming to save them.
Secure the ramps!
Get everyone aboard quickly! We must leave as soon as we can! Hurry, everyone, get aboard! Come on, fast! Move, everyone, move! Make sure everyone is on board.
Hurry!
We set sail immediately.
Hold the railing!
As the ship set sail, behind them, King Satyavrata's glorious kingdom drowned in the water.
King, pray to Keshava to come to our aid as the Matsya Avatar, as only he can save us.
O sages, I will do as you instruct.
Everyone pray to Lord Vishnu to save us!
The gigantic fish had a horn and was 8 million miles long. He was accompanied by the great celestial serpent, Vasuki.
O king, now tie the ship to me with the help of Vasuki. Do not worry. You have me on your side.
And thus started the ship's great voyage through the ocean of inundation under the protection of Matsya Avatar. During this time, he enlightened King Satyavrata and the seven sages on the absolute truth, which is derived from the eternal Vedas.
I usually take the form of either Matsya or Hayashirsha to save the Vedas from the hands of demons. At the end of the previous Manvantara, during the period of Swayambhuva Manu, when Lord Brahma was sleeping at night, all the Vedas were emanating from his mouth. The very powerful demon Hayagriva saw this as an opportunity to steal the Vedas and plunge the world into ignorance and darkness. As he was running away with the Vedas, I made my first appearance as Matsya Avatar to rescue the Vedas from him. Following a ferocious battle that lasted long, I killed the demon.
Return what you stole.
After rescuing the Vedic literatures, I delivered them back to Brahma when he woke up in his morning.
King Satyavrata was illuminated with all Vedic knowledge by the mercy of Lord Vishnu. In this way, a long time passed as the ship was safely guided by Matsya Avatar. In due time, Lord Brahma woke from his slumber. This stopped the inundation and the water level started falling. They sighted a landmass emerging from the ocean.
Now we can all safely get down from the ship and live on this island.
O brave king, you have my benediction to live here peacefully. You will henceforth become Vaivasvat Manu, the son of Vivasvan,
the sun god.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna.
ल, क्लियर भयो तिमीहरूलाई है? हामीले धेरै यो स्पेसली युट्युबमा भिडियोहरू हेर्दाखेरि नि डिफ्रेन्ट भर्जन्सहरू पाउँछौँ होइन, कसैमा कमण्डलु लेखा हुन्छ, कसैमा सानो पट हुन्छ। तर हामीले त्यस्तो सानो सानो कुरामा फोकस गर्नुभन्दा पनि तथ्यमा what is the truth भनेर त्यसमा फोकस गर्नुपर्छ। युजली बाबाले पनि भन्छन्छ नि होइन, तिमीहरू पहिले ट्रुथ पत्ता लगाऊ अनि मात्रै फलो गर भन्छन्छ कि भन्छन् है, भन्छन्छ नि। त्यही भएर हामीले चाहिँ आज मैले चाहिँ तिमीहरूलाई के पढाएँ भन्ने कुरामा चाहिँ भोलि तिमीहरूले चाहिँ त्यसमा चाहिँ अलिकति स्टोरीमा चाहिँ डिफरेन्स पायो भने, ए आमाले भनेको थियो यस्तो रङ रहेथ्यो, यो त यस्तो हुनुपर्ने थियो भनेर त्यस्तोमा फोकस गर्नुभन्दा पनि अब तिमीहरूले जानिसकेपछि अब सकेसम्म के आफैले रिसर्च गर्न खोज, हैन, के रहेछ भनेर बुझ्न खोज, हैन। र चाहिँ हेर त हाम्रो हर युगमा चाहिँ भगवान भन्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट रहेछ हाम्रो लागि, हाम्रो फेथ कति इम्पोर्टेन्ट रहेछ हाम्रो लागि। हामी एउटा माछाको अवतारलाई पनि हैन विष्णुको अवतार भनेर मानिराखेका छौँ, एउटा कछुवाको अवतारलाई पनि हामीले विष्णुको अवतार भनेर मानिराखेका छौँ। भनेपछि अहिले ह्युमन फर्ममा जब चाहिँ कृष्ण रामलाई हामीले मान्छौँ भने हामीले चाहिँ साईलाई त ह्युमन फर्ममा हामीलाई यति प्रोटेक्सन गरिबक्स्या छ बाबाले, यति हामीलाई चाहिँ विदाउट फियर लिभ गर्नलाई चाहिँ ब्लेसिङ्स दिइसकेका छ भने हामीले चाहिँ त्यसमा क्वेसन किन निकाल्ने? र यदि आफूमा कुनै क्वेसन आउँछ भने त्यो क्वेसनको समाधान गर्ने काम पनि हाम्रो हो। बाबाले अस्ति के भनिबक्स्यो? तिमीहरू ब्लाइन्ड फोल्डेड भएर फलो नगर, तिमीहरू किन फलो गरिरहेछौ मलाई, त्यो पहिले पत्ता लगाऊ। मलाई भगवान भएर बस्न भन्दा मलाई मनुष्य भएर बस्नलाई सजिलो छ, भगवान हुनलाई धेरै गाह्रो छ, which is so true. हामीलाई आज रिस उठ्यो, हामी रिसाइदिन्छौँ, हामीलाई खुसी उठ्यो, हामी खुसी हुन्छौँ, हामीलाई खान मन लाग्यो, हामी खान्छौँ, हामीलाई निन्द्रा लाग्यो, हामी सुतिदिन्छौँ। तर भगवानको लागि त्यो टाइम पनि हुँदैन, त्यो टाइम पनि हुँदैन भगवानको लागि। हामीलाई त के वरी छ र? हेर त, सानो एउटा बाबाकै अहिले हामीले बाबाकै फर्ममा पनि अहिले हामीले यताउता हेऱ्यौँ भने नि बाबालाई कति प्रब्लम छ ल, हो कि होइन? अघि मलाई सुबुले सोधी होइन कि चाहिँ बाबाले चाहिँ म अन्न ग्रहण गर्दिनँ भनेर भनी एउटा समर्पण गरिबक्स्यो भनेर, which is true, openly नै गरिसकेको थियो। त्यही भएर यो भन्नमा सायद मलाई प्रब्लम हुँदैन होला। तर बाबालाई कति गाह्रो छ त्यो गर्नलाई। ए बाबाले यसो गर्छ भनेर हामीलाई भन्न त सजिलो छ, तर गर्ने भगवानलाई कति गाह्रो छ त्यो हामीले फिल गर्न सक्छौँ? सक्छौँ, 1% सक्छौँ। तर who that goes through it is the one who has to bear it. आज यो आश्रमको प्रब्लम, आज पुण्यवती सकेको छैन त्यो प्रब्लम, आज संसारलाई हेरिबक्सेको छ त्यो को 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 कोलाई के के भइरहेछ, कसलाई बचाउने, कसलाई चाहिँ टाइम हेज कम भनेर पिक गर्ने, कसलाई चाहिँ ग्रिफबाट चाहिँ इजिनेस दिने, कसलाई चाहिँ उसको कर्मले चाहिँ अझै ग्रिफ गर्नुपर्छ भनेर त्यो सिचुएसनलाई हेल्प गर्ने, त्यो कम्प्लिट गर्नको लागि। एउटा सिम्पल कुरा हो र? होइन। तर हामीले यदि भगवान मान्छौँ भने, हामीले यदि हाम्रो अन्तर्यामी हुन् भनेर चिनेको छौँ भने, चिनेको छैनौँ भने त बेग्लै कुरा भयो, चिनेको छैनौँ भने त हाम्रो केही सिप लाग्दैन। हामी ब्लाइन्ड फोल्ड लाएर हामीले फलो गरेको छौँ भने त हाम्रो केही सिप लाग्दैन। तर यदि हामीले भगवान भनेर चिनेको छ र हामीले त्यो तत्त्वलाई, त्यो एनर्जीलाई फलो गरे हो भने हामीले पनि बाबाको जुन एउटा त्यो उ लिस्या छ, के भन्छ त्यसलाई, ओथ लिसेको छ कुनै कारण, कुनै काम फिनिस हुनको लागि, त्यसको लागि हामीले पनि बसेर बाबालाई इजी गराउनको लागि हामीले पनि बाबाको लागि प्रे गर्नुपर्छ। खालि हाम्रो स्वार्थको लागि मात्रै हामीले प्रे गर्ने होइन।
हामीले भगवानको पनि काम छिटो पूर्ति होस्, इजिली होस्, ताकि he does not suffer. बाबालाई सफर गर्नु नपरोस्, बाबालाई दुःख नहोस्, बाबाको पीडा मेरो पीडा हो, बाबाको दुःख मेरो दुःख हो भनेर चिन्न खोज। हामीलाई सानो सानो कुराले हामी अपसेट हुन्छौँ, हामी सानो सानो कुराले हामीलाई ट्रिगर गर्छ, हामी स्याड हुन्छौँ, हामी क्राई गर्छौँ। तर भगवान जाने कहाँ क्राई गर्नु है, आफ्नो पोख्नलाई जाने कहाँ, भगवान जाने कहाँ? त्यो सोच त एकचोटि, बल्ल तिमीहरूले बुझ्छौ, भगवानको तत्त्व बल्ल बुझ्छौ तिमीले। हामीले के सोच्छौँ, भगवान भएपछि everything comes in a golden platter, silver platter मात्रै पनि होइन, golden platter. He can do everything. But is that true? Is that the fact? Yes. Even when he does wipe our karma as to our karma's crisis, we then sit again and still blame him. हामी फेरि पनि भगवानलाई दोषी ठहराइराखेका हुन्छौँ, जबकि हामीलाई थाहा हुन्छ यो हाम्रो कर्मको फल हो। We are going through our karma, which no one can wipe. शिवको त कर्म वाइप आउट हुन सकेन भने, सतीको त्यत्रो चोट पर्यो भने, हामी त एउटा तुच्छ मानव जाति। भगवानले त एक विङ्कमा गर्न सकिबक्सिन्थ्यो होला नि, तर भगवान पनि जब परिवार लिएर आएपछि, ह्युमन फर्ममा आएपछि, they have to go through their own karma as well, which no one can wipe out until the time is right. Yes, there will be a day when we will find our happiness again. तर त्योसम्म हामी के हुनुपर्छ? पेसेन्ट हुनुपर्छ। हामी एक दृढ विश्वासमा जिउनुपर्छ। हामीले होप होल्ड अन गर्नुपर्छ कि भगवान छन् मेरो साथमा, भगवान मेरो प्रोटेक्सनको लागि आउँछन्। He is with me. I know my God. I have pride in him. त्यो प्राइड लिएर हिँड, भगवानले आफै तिम्रो प्रेयर सुनिबक्सिन्छ। तिमीसँग भगवान वरिपरि फिजिकल फर्ममा नभए पनि तिमीले पुकार त, सूक्ष्म रूपबाट तिमीलाई हेल्प गरिराखिबक्स्या हुन्छ विदाउट his presence. त्यो हो फेथ, त्यो हो बिलिभ। हामी 33 कोटी देव देवता भन्छौँ हिन्दुइजममा। हामीले किन त्यो भनेको? हामीले 33 स्पेसिसहरूको आत्मालाई हामीले चाहिँ ग्रेटिट्युड अफर गरेको। हाम्रो आत्मा जस्तै उनीहरूमा पनि आत्मा छ। निर्जीव या जीव जेसुकै होस्, हाम्रो इकोलोजीको लागि we need those things in our lives भनेर हामीले एउटा रेस्पेक्ट दिएको हो, साइकल अफ लाइफ बचाउनको लागि। आज के भइरहेछ संसारमा? संसार तल तल गइरहेछ, किनभने मान्छेलाई डर छैन, साइन्सले टेक ओभर गरेछ। तर साइन्सलाई गाइड गर्ने को त? एउटा एनर्जी त हुनु पर्यो नि। साइन्टिस्टहरूलाई बुद्धि दिनलाई एउटा कोही त हुनु पर्यो नि माथि, त्यो विजडम दिनको लागि। हामीले त्यो बिर्सिरहेका छौँ।
हामीले कोर सेन्टर पोइन्ट बिर्सिरहेछौँ। We are going outside, round and round, outside the circumference. बाहिरको मात्रै देखिरहेछौँ। हिजो बाबाले भनेको कुरा पनि डिस्कोर्समा त्यही हो। भित्र छिरेर हेर, आएर हेर, सुन, अनि पो तिमीहरूलाई नलेज आउँछ, अनि पो तिमीहरूलाई ज्ञान आउँछ। बाहिर बसेर त्यत्तिकै तिमीहरूले मलाई कसरी चिन्छौ? जब मलाई तिमीहरूले भित्रै आइसकेकोहरूले चिन्न सक्दैनौ भने बाहिरकोले के चिन्छौ तिमीहरूले मलाई? बाबाको हिजोको मेन डिस्कोर्स त्यो थियो। ओके, आजको लेसन कस्तो थियो, कस्तो लाग्यो, के बुझ्यो तिमीहरूले? समितालाई भनेर मैले त्यो खास हिन्दीमा भनेर लेखेको थियो र त्यो भिडियो खोलेको, तर त्यो पनि फेरि इङ्ग्लिसमा रहेछ भने।
ठिकै छ, केही फरक पर्दैन हजुर।
ए,
म फेरि त्यो अध्ययन गरिहाल्छु नि।
बुझ्यो होला नि।
बुझेँ, बुझेँ। म फेरि त्यहाँ युट्युबहरूमा राखेको हुन्छ नि त। बुझ्नुपर्छ जे कुरा पनि। हामी एउटा सनातन धर्ममा बसिसकेपछि यस्तो 10 अवतारको बारेमा कसैले बारेमा सोध्यो भने हामीसँग यसो थोरै भए पनि भन्न सक्ने क्यापासिटी हुनु पर्यो नि, होइन? अनि आज म ढिलो भएँ, म फेरि हेर्छु नि त्यहाँनिर।
हुन्छ, हुन्छ। ल, सुबु।
सो बेसिकली आजको क्लासमा चाहिँ हामीले मत्स्य अवतारको बारेमा कुरा गऱ्यौँ। फर्स्ट चाहिँ हाम्रो क्लास स्टार्टिङ चाहिँ वेदको कुरा भयो, लाइक कुराबाट भएको थियो। सो यसमा चाहिँ कतिवटा वेद हुन्छ भनेर सोध्नु भएको थियो हजुरले। अनि वेदको लाइक कहाँबाट ओरिजिनेट भएको भन्दाखेरि उहाँ त्यो वेद चाहिँ ब्रह्माबाट ओरिजिनेट भएको हो। अनि त्यही कुराबाट हामीले मत्स्य अवतारसँग लिङ्क गर्दै एउटा स्टोरी सुन्यौँ। त्यो स्टोरीमा चाहिँ किङ सत्यव्रताको बारेमा, जुन चाहिँ एउटा लाइक फुल डिभोसनल किङ जस्तो भनौँ न, त्यस्तो हुनुहुन्थ्यो। उहाँ चाहिँ एक दिन रिभरमा आफ्नो पूजा गरेको अवस्थामै भनौँ न, एउटा उहाँको हातमा चाहिँ एउटा माछा आइपुग्छ। अनि उहाँले भन्नुहुन्छ कि कस्तो लकी माछा मेरो हातमा आयो, म तिमीलाई छोडिदिन्छु भनेर। तर त्यो बेला माछाले भन्छ कि होइन, मलाई नछोड्नु, यहाँ धेरै नै सी क्रिचर छ जसले मलाई खाइदिन सक्छ, सो मलाई आफूसँग लग्नु भनेर। सो किङले चाहिँ माछालाई आफूसँग लग्नुहुन्छ अनि कुमण्डलमा चाहिँ राख्नुहुन्छ। अब त्यो चाहिँ हो डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी।
कमण्डलु, कमण्डलु भन्छ त्यसलाई, होइन?
ए कमण्डल।
एउटा तिमीहरूले खोजेर हेर न, थाहा हुन्छ तिमीहरूलाई।
हजुर।
लोटा होला।
लोटा जस्तो अनि यस्तो ह्यान्डल भएको हुन्छ। मेरो चाहिँ हजुरआमाले त्यो लिएर चाहिँ उसमा
कमण्डल।
हेलो।
बाबा कहाँ दर्शन गर्न गइसिन्थ्यो कि, त्यही भएर मलाई चाहिँ थाहा छ, होइन? म देखाउँला एक दिन, मसँग छ पनि, किनेर ल्याएको छु मैले यहाँ।
त्यो ऋषिहरूले बोक्ने त्यही त हो नि, होइन र? कमण्डल।
हो। हो।
सो कमण्डलमा राख्नुहुन्छ।
हो।
तर केही छिनपछि नै लाइक राजा मिटिङमा भएको बेला त्यहाँ कमण्डलबाट अब साउन्ड आउँछ, मलाई राजा मलाई बचाऊ भनेर। अनि त्यहाँ गएर हेर्दा चाहिँ माछा चाहिँ ठुलो भइसकेको हुन्छ त्यो कमण्डलभन्दा पनि। अनि त्यसपछि चाहिँ त्यो माछालाई एउटा वेलमा ट्रान्सफर गरिन्छ। त्यो त्यहाँनिर ठुलो हुन्छ। त्यसपछि पोन्डमा गरिन्छ, त्यहाँदेखि ठुलो हुन्छ। अनि लास्टमा गएर चाहिँ सीमा गरिन्छ। अनि त्यहाँ चाहिँ मलाई किन सीमा राखिदिएको, मलाई सार्कहरूले खान्छ भनेर भन्छ माछाले। तर त्यति बेलासम्म चाहिँ राजाले हजुर विष्णुकै अवतार हो, यस एक दिनमै यत्रो ठुलो हुनुभयो, सो हजुरलाई के को डर?
बोलिरह, मेरो हेडफोन छ, म सुनिरहेको छु। त्यसको यसो बत्ती बाल्दै आउँछु है, बाहिर कोही आयो भने अँध्यारो छ है, म बाल्दै आउँछु।
सो हजुरलाई के को डर, हजुरलाई के को डर भनेर भन्नुहुन्छ।
बोलिरह।
अनि हो, तिमीले सही चिन्यौ मलाई, म विष्णुकै अवतार हो, ब्रह्मा अहिले सुत्न लाग्नु भएको छ। अनि त्यो हुँदा चाहिँ अबको 7 दिनमा चाहिँ प्रलय आउँछ धरतीमा। अनि त्यसको लागि चाहिँ तिमी, म एउटा ठुलो बोट पठाउँछु, तिमी त्यसमा जति पनि लिभिङ बिङ्स छ, सिड छ, हर्ब्स छ, एनिमल्स छ, सबलाई त्यहाँ ल्याऊ। अनि मेरो यहाँ यता नाकबाट हो कि कताबाट चाहिँ एउटा ठुलो हर्न निस्किन्छ। त्यो हर्नमा चाहिँ वासुकी नागलाई बेरेर उसलाई चाहिँ रोप जसरी युज गरेर म तिमीहरूलाई रेस्क्यु गर्छु भनेर भनिसकेको हुन्छ। अनि राजाले पनि अब मत्स्य अवतारले भनिसकेको जस्तै गरी सबलाई कलेक्ट गर्नुहुन्छ 7 डेज पछि। अनि त्यसपछि सिपमा बोर्ड गर्नुहुन्छ। अनि त्यसमा धेरै नै टर्बुलेन्स आउँछ। अनि त्यतिखेर चाहिँ सप्तऋषिले अब प्रे गर विष्णुलाई भनेर भन्छ किङलाई। अनि किङले नै गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ मत्स्य अवतार आउनुहुन्छ। अनि मत्स्य अवतारले अब वासुकी नागमा लाइक त्यो बोटलाई टाई गरेर अनि त्यसपछि ब्रह्मा नउठ्ने जेलसम्म चाहिँ लग्नुहुन्छ नि, बल्ल रेस्क्यु हुन्छ। अनि त्यसपछि चाहिँ किङलाई पछि गएर मनुको रूपमा चिनिन्छ, किनकि एउटा न्यू लाइक न्यू वर्ल्डै भनौँ न, त्यो बसाउनलाई हेल्प गराउँछ नि त। सो अब समरी भन्नुपर्दा के हो भन्दाखेरि नि, भगवान् हाम्रो होप हो। कहिले पनि भगवान्ले स्टार्टिङकै फेजमा चाहिँ डिभिनिटी देखाउनुहुन्न, बिस्तारै स्टेप बाई स्टेप चाहिँ देखाउनुहुन्छ। हाम्रो प्रोटेक्सन पनि भगवानै हो, जस्तै मत्स्य अवतारले आएर सबैलाई प्रोटेक्ट गर्नुभयो नि त, त्यस्तै हो। अनि हामी इफ भगवान्को पाथमा हिँड्छौँ भने प्रोटेक्ट त हुन्छ हुन्छ त। अनि मेन कुरा चाहिँ हाम्रो रिकग्निसन पनि भगवान्बाटै हुन्छ। जस्तै कि अब किङ त एउटा नर्मल किङ हो नि त, त्यस्तो ठुलो केही थिएन, तर उहाँले चाहिँ लाइक मत्स्य अवतारले भनिसकेको जस्तै सबलाई जम्मा गर्नुभयो, अनि त्यसपछि सेभ गर्न हेल्प गर्नुभयो नि त। अनि त्यहाँपछि बल्ल गएर त्यो the son of the sun god भनेर मनुको रूपमा चिनियो नि त।
कहीँ चाहिँ गड भनिन्छ, कहीँ चाहिँ ब्रह्मपुत्र भनिन्छ है, त्यो पनि।
सो
जे भए पनि लाइक अब पनि वेद त पढेको छैन होइन, मिथ्सहरू पढेको छैन, तर कहीँ के भन्छ कहीँ के भन्छ होइन, त्यसको तथ्यमा चाहिँ मैले सानोदेखि सुनेकोमा चाहिँ उहाँलाई पनि एक प्रकारको ब्रह्माको रूपमा पुजिन्छ, किनभने मनु राजालाई, किनभने उहाँले he started the new generation again, lineage गरेको भनेर। अनि ल भन्न।
सो बेसिकली मैले चाहिँ लाइक मलाई चाहिँ यो पोइन्टले कस्तो टच गराएको थियो, किनकि बाबाले पनि भनिसकेको थियो कि म बिना तिमीहरूको रिकग्निसन हुँदैन, जो पनि मेरो नजिक छ तिनीहरूको पनि मेरो बिना चाहिँ रिकग्निसन छैन। लाइक हिजो सुमन दाईको इक्जाम्पल दिएर भन्नुभएको थियो नि त। अनि त्यसै गरी यो इभन यो स्टोरीमा पनि लाइक अब मत्स्य अवतारकै कारणले त्यो किङले पनि एउटा लाइक मनुको रिकग्निसन पाउनु भयो नि त। So it's all because of God, के गड नभए हाम्रो पनि त्यस्तो केही रिकग्निसन हुने थिएन। अनि अफकोर्स भगवान्ले हाम्रो लाइक फेथ चेक गर्न टाइम टाइम हाम्रो इक्जाम लिइराख्नुहुन्छ, तर हाम्रो इक्जाम लिने पनि भगवान् नै हो र साथमा हाम्रो त्यो इक्जाममा आएको च्यालेन्जेस सर्कमस्टान्सेसहरूलाई फेस गर्न पनि भगवान् नै हाम्रो साइड बाई साइड हिँड्नुहुन्छ कि, सो that हामीले त्यति गाह्रो नहोस्। अनि त्यसैले हामी सब लाइक च्यालेन्जेसहरू एक्सेप्ट गरेर पेसेन्ट भएर बस्नुपर्छ। अनि त्यसपछि यो चाहिँ सब यो च्यालेन्जेस चाहिँ हाम्रै लाइक हाम्रो फियर ओभरकम गर्नलाई, हामीलाई स्ट्रङ पार्नलाई भएको हुन्छ। सो अनि बाबाले भन्नुहुन्छ नि, like first of all we must find the truth, then only we should follow. कुनै पनि कुरामा चाहिँ ब्लाइन्ड फोल्डेड भएर बस्नु हुँदैन हामी। अनि हामीले आफ्नो कर्मको लागि पनि धेरै जसो लाइक गडलाई ब्लेम गरिरहेको हुन्छ नि त, जब कि कर्म हाम्रै हुन्छ। बाबाले पनि एकचोटि अस्ति नै भनिसकेको थियो कि इभन मैले पनि आफ्नो कर्म भोग्नै पर्छ, कृष्णले भोग्नु पर्यो, राम लाइक रामको टाइममा खोइ
हिजो पनि भनिसकेको थिएँ, हिजो पनि डिस्कोर्समा भनिसकेको थिएँ।
अनि त्यसै लाइक कृष्णको पनि त लास्टमा गएर इभन लाइक टोमा लाएर मृत्यु भयो नि त।
हो नि।
अनि सो त्यो पनि त कर्मकै त्यो भयो नि त। सो इभन भगवान्ले त आफ्नो कर्म छल्न सक्दैन भने तिमीहरू जस्ट मान्छे हो, सबैले आफ्नो कर्म फेस गर्नै पर्छ। तर यति हो कि भगवान्सँग भयो भने हाम्रो चाहिँ ओभरकम चाहिँ हुन्छ, जे होस् त्यति प्रब्लम हुँदैन हामीलाई। अनि त्यसपछि फिजिकल प्रेजेन्स नहुँदा पनि भगवान्को he is always helping us out. हामी नर्मली पनि नाम स्मरण गरेको हुन्छौँ कि आपद परिहाल्यो भने पनि हामी फर्स्टमा सम्झिने भनेकै भगवान् हो। इभन खुसी भइहाल्यो भने पनि फर्स्टमा सम्झिने, thank गर्ने भनेको पनि भगवान् हो। जे पनि हाम्रो लाइफमा भइरहेको छ त्यो सबै लाइक गडकै एउटा चुजन अर एउटा के भन्ने एउटा सेटेड प्लान हो नि त, यही हुन्छ भनेर एउटा गाइडेड प्लान हो। So he is always there. त्यति हो आजको क्लासबाट सिकेको चाहिँ।
Thank you. Kapil.
So आजको क्लासको सुरुमा चाहिँ हामीले चाहिँ वेदको बारेमा लाइक टाइप्सको बारेमा लाइक फोर टाइप्सको हुन्छ भनेर पढ्यौँ।
अनि त्यसपछि लाइक यसको बिगिनिङ चाहिँ ब्रह्माको मुखबाट निस्केको थियो। अनि त्यसपछि हामीले चाहिँ आजको क्लासमा चाहिँ मत्स्य अवतारको बारेमा पढ्यौँ। अनि यसको रिलेटेड एउटा स्टोरी थियो जो चाहिँ सुरक्षाले एक्सप्लेन गरिहाल्यो, so I don't think I need to explain it. So यो स्टोरीबाट चाहिँ हामीले के मोरल सिक्न सक्छौँ भनेपछि यो स्टोरीमा चाहिँ हामीले एउटा चाहिँ टिमवर्कको बारेमा लेसन्स सिक्न सक्छौँ। अनि त्यसपछि एट the worst time होइन, at any circumstances in your low time, then if you are facing or struggling, then have faith on God. In any form, God can be present because God is a form of energy who can be anywhere in any form. So have faith in Him. He will definitely help you out. And you even talked about, like, if you have faith in God, then just don't blindly have it. For having हुन्छ नि, अब किन चाहिँ फेथ छ त्यसको एउटा रिजन पत्ता लगाऊ, and if it satisfy you, then yes, go with it, but don't blindly follow it. And when God comes, then be ready to surrender him. यसले चाहिँ के हुन्छ भने चाहिँ कुनै हर्डल्सहरू आइहाल्यो भने पनि it will just make you ready to face it. And one thing, तपाईँले के भन्नुभएको थियो भने चाहिँ from outside it seems very easy to be a god होइन, but in real life it's not as simple as it looks. And yeah, that's it.
Very good, very good, very good. ल, अब यसको समरी तिमीहरू लेखेर पठाऊ होइन। सुबुले लेख्दाखेरि कपिलले भनेको कुरा पनि अलिअलि एड गर। कपिलले लेख्दाखेरि सुबुले भनेको कुरा पनि अलिअलि एड गर, so that it's more clear for both of you होइन। समिता पनि अस्ति जस्तै होइन, यो अलिकति जति बुझ्या छ त्यो लेसनको चाहिँ समरी एउटा लेखेर पठाऊ। अस्तिको राम्रो थियो समरी होइन। अनि अब अहिले we have come to the end of the lesson होइन। अब असतोमा गरौँ, हात जोड। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। समस्त जीवा सुखिनो भवन्तु। समस्त जीवा सुखिनो भवन्तु। समस्त जीवा सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। ल, ऊ प्ले गर्न सक्छ आरती?
म प्ले गरिदिन्छु।
खै यहाँ एकदमै पङ्खाले यो उडाएर यो।
स्टार्ट गरौँ।
एकैछिन है, यो पङ्खाले यो बल्नै दिएन कि क्यान्डल। भगवान्, कस्तो पोल्यो, हुनै पोल्यो। खै अलिकति क्रिम लगाइहाल्छु।
पङ्खा बन्द गर्छौ न।
अँ, गरे भयो भने अब होस्, यहाँबाट उठ्न अल्छी गरे। राम्रोसित लियो यो हातमा अनि है ल। सुबु प्ले गरे हुन्छ बेटा।
जय सञ्जय बाबा, ॐ जय सञ्जय बाबा, सत्य सनातन निर्मल सत्य सनातन
सनातन निर्मल हे जग के दाता। ओम जय संजय बाबा, ओम जय संजय बाबा, ओम जय संजय बाबा।
बोलो भगवान बाबा की जय।
जय।
जय बोलो भगवान श्री संजय साई बाबा की जय।
जय।
बोलो भगवान श्री संजय साई बाबा की जय।
जय।
Bhagwan Baba, thank you for guiding us. Please protect us, keep us under your wings, Bhagwan. चरण स्पर्श भगवान बाबा, त्वां शरणं मम। यहाँ मलाई हेर त, यहाँ सबै भ्याक्सिन यहाँ पोलेर अहिले तथर तुथर भएको छ। के गरे आज मैले पनि के गरेँ?
फ्यान निभाउनु पर्थ्यो। फ्यान अफ गर्नु पर्थ्यो कि।
अँ,